बल्लाएरै हो केटी बल्लाएरै हो, टिकटकमा भाइरल त हल्लाएरै हो, टिकटकमा भाइरल त हल्लाएरै हो।
कम्मर हल्लाएको हो कि अरू हल्लाएको भन्छ।
अब टिकटक प्लेटफर्ममा कसरी भाइरल भयो त? हल्लाएरै भए, हल्लाएरै भए।
हल्लाएर भए। के हल्लाएर भए?
अब हल्लाउँदा कम्मरै हल्लाएर भयो नि सर।
हल्लाम, धेरै हल्लाम, हल्ला।
के हल्लाउनु भयो?
म भन्दा खतरा नाचको मुला, हल्ला केटी हल्ला, साइडला केटी हो कुरा ठुल्ठुला।
हजुर, मैले कम्मर हल्लाएँ।
के हल्लाउनु भयो तपाईँले? कम्मर हल्लाउनु भयो?
हजुर।
गीतले के भन्न खोजेको छ?
अब गीतले भन्न अब के खोजेको भन्ने लाज लाग्छ।
भिडियो ल्याउने भए टिकटक खुलिया छ अब अहिले।
टिकटक हल्ल्यो?
अब त यसले हल्लाउला जस्तो छ सर, किनभने
होइन, यहाँ यस्तो न।
हो त नि, तपाईँ कहाँ उभिनु भएको छ यसरी?
अब दाङका मेला महोत्सव अथवा कतै लाग्ने बेला मलाई यो गीत यही ट्र्याकमा गाउने कतिखेर पालो आउला भन्ने बाटो चाहिँ हेरिरहेको छु।
तपाईँले स्टेजमा गएर, प्लेटफर्ममा गएर तपाईँ आफै गाउने, रन्काउने प्रतिष्ठानले यो भनेको चेतावनी दियो।
यही बल्लाएर रन्काइदिने हो, केही फरक पर्दैन। लोकदोहोरी प्रतिष्ठानले उहाँलाई चाहिँ त्यो बारम्बार चेतावनी दिएछ।
तपाईँलाई पनि आयो कि चेतावनी?
मलाई चाहिँ उहाँले फोन, त्यो रिता थापाको फोन छोटो 2 मिनट जति कुरा गर्नुभएको थियो।
तपाईँसँग लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष रिता थापाले तपाईँलाई फोन गर्नुभयो,
त्यो चाहिँ उसले चाहिँ सुमन, हजुर हजुर हजुर, त्यो सुमन थापाले नम्बर दिनुभएको रहेछ।
हेर्दै के भन्ने र मैले
किन लजाउनु भयो त फेरि?
लाज लागिहाल्छ नि त, के गर्नु।
र
एउटा पो हल्ला केटी हल्ला आयो, बल्लाएर आयो, हल्लाएर आयो।
दर्शकवृन्द, यस वर्षको तिज नजिक नजिक आइसकेको छ, तिजको रौनक चलिसकेको छ, तिज हल्लाएरै भाइरल भइरहेको छ। यति बेला केशर ओलीको यस वर्षको विवादित गीत हल्लाएरै टिकटक भाइरल हुने भन्ने शीर्षकको गीत यति बेला तपाईँहरूले युट्युबमा हेरिसक्नु भएको छ भने सर्जक अथवा लेखक गायक यति बेला हामीसँग हुनुहुन्छ। सँगै मोडेलमा पनि छमछमी हल्लाएरै नाच्नुभएका मोडेलसँग पनि हामी कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, तपाईँलाई प्रतिक्रिया के लाग्छ, जस्तो लाग्छ त्यस्तै तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। बाँकी कुराकानी हामी गर्नेछौँ, अन्तिमसम्म हेर्नुहोला। हजुर नमस्ते, दुवैजनालाई स्वागत छ तपाईँहरूलाई।
हजुर धन्यवाद सर, नमस्कार।
नमस्ते नमस्ते।
कार्यक्रमको सुरुवातमा तपाईँहरूको परिचयबाटै सुरु गरौँ होला।
मबाट
हजुर, तपाईँबाटै गरौँ न।
मेरो नाम कोमल रोका मगर।
हजुर,
अनि के भनेर मैले।
अनि
नमस्कार। म यो वर्षको तिज गीत भनेर मैले चाहिँ आफ्नो केशर ओली अफिसियल युट्युबमा यो पोस्ट गरेको छु। म यो गीतको सर्जक गायक केशर ओली। योभन्दा पहिलाका तिज गीतहरू पनि अमेरिका वालीहरू त हाम्रो युट्युबमा छँदैछन्, तर पनि अहिले यो टिकटकमा भाइरल त हल्ला आएर हो भन्ने एउटा मैले चाहिँ यो गीत हाल्दाखेरि सामाजिक सञ्जालमा हरेक मिडियाले विवादित गीत भनेर बाहिर ल्याएको छ। तर त्यसरी जहाँसम्म लाग्छ मैले लेखेको सिर्जनाहरू त्यस्तो विवादमा आउला र त्यो अनैतिक किसिमका भिडियोहरू त मैले बनाएको पनि छैन र सम्भव पनि छैन है सर। यो
2081 सालको विवादित गीत तपाईँको है, हल्लाएरै टिकटक भाइरल।
बनायो तर त होइन, हामीले चाहिँ त्यस्तरी सामाजिक सञ्जालमा विवादमा आउने तरिकाले लेखेको सिर्जना पनि होइन।
यो वर्ष त टिकटक बन्द थियो, भर्खरै मात्रै टिकटक खोलिरहेछ, तपाईँले कसरी शब्द रचना गर्नुभयो?
सही क्वेसन गर्नुभयो सर। यो जब टिकटक बन्द हुनुभन्दा अगाडि लेखेको गीत हो। यो चाहिँ मैले सुमन थापालाई काठमाडौँमा झलक सर हुँदा बेला 2 वर्ष अगाडि अडियो रेकर्ड भइसकेको थियो। उहाँले चाहिँ भन्नुभएको थियो है दाइ यो गीत चाहिँ चल्यो भने बजारमा कहिलेकाहीँ हामीलाई ओछ्याउने काम त गर्दैन, कहिलेकाहीँ हाम्रो सङ्गीत क्षेत्रमा धक्का दिने काम त गर्दैन। यो होइन भन्न खोजेको यो हल्ला केटी हल्ला भन्ने जुन शब्द मलाई हल्ला केटा भन्नुभएको छ, यसमा कम्मर हाल्ने हो कि कसो गर्ने हो त केही फरक पर्दैन बहिनी।
के ओछ्याउने काम भन्नुभयो, के भन्न खोज्नुभयो तपाईँले?
तपाईँले गाउने काम हो, तपाईँ गाउनुहोस्।
तपाईँको शब्द हल्ला केटी हल्ला, टिकटकै भाइरल, त्यो हल्लाउने भने के भन्न खोज्नु भयो?
हल्लाउने भनेको कम्मर हो हल्लाउने खासमा। मैले भनेको हल्ला केटी हल्ला भन्ने बेलामा चाहिँ हल्ला कम्मर हल्ला भन्दाखेरि त्यो कम्मरको शब्द राख्दाखेरि मेलोडी लामो भएर नपुगेको मात्रै हो सर त्यहाँ। हल्ला केटी हल्ला टिकटकमा भाइरल त हल्लाएरै हो भन्ने छ नि जुन, बल्लाएरै हो केटी बल्लाएरै हो, टिकटकमा भाइरल त हल्लाएरै हो, हल्लाएरै हो कम्मर हल्लाएरै हो। कम्मरको शब्द हाल्दाखेरि मेलोडी नपुगेको हुनाले अनि त्यसपछि हल्ला केटी हल्ला सर्टकट हाल्दाखेरि पछाडिको भागमा बल्ल त्यो ट्युन पुग्न गएको हो सर। त्यो भएको हुनाले हामीले सोच्नुपर्ने र मैले बनाएको पनि महिलाहरू तिज गीतमा अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा सबैलाई भाइरल बनाएको टिकटक भन्ने एउटा प्लेटफर्मले बनाएको। अब टिकटक प्लेटफर्ममा कसरी भाइरल भयो त? हल्लाएरै भए, हल्लाएरै भए।
हल्लाएर भए। के हल्लाएर भए?
अब हल्लाउँदा कम्मरै हल्लाएर भयो नि सर, कम्मरै हल्लाएर भयो।
तपाईँको हल्लाउने मान्छे मोडेल राख्नु भएको छ होइन, उहाँलाई चाहिँ कमला हुनुहुन्छ है।
हजुर कमल रोका।
तपाईँले यो गीतमा चाहिँ मोडेल गर्नुभएको छ नि होइन, नाच्नु भएको छ नि, के हल्लाउनु भयो तपाईँले?
हजुर हजुर, मैले कम्मर हल्लाएँ।
कम्मर हल्लाउनु भयो?
हजुर।
गीतले के भन्न खोजेको छ
अब गीतले भन्न अब के खोजेको भन्ने लाज लाग्छ।
भन्ने लाजै लाग्यो तपाईँलाई?
हजुर।
लाज मानेर फेरि नाच्नु भएको छ तपाईँ?
नै लाज मानेर नाचेको होइन नि त, अनि कम्मर हल्लाएर नाचेको नि त।
यसको फिडब्याक के पाउनु भएको छ तपाईँले? जुन मोडेल खेल्नु भयो, नाच्नु भएको छ नि, यो गीतको कमेन्टमा के के पाउनु भएको छ?
कमेन्टमा चाहिँ अब कोहीले हल्लाको हो कि अरू हल्लाको भन्छ
मुखैमा भने कि कमेन्टमा आएको कुराहरू यो चाहिँ?
कमेन्टमा हो कि?
कमेन्टमा। अनि रिप्लाई के दिनुभएको छ तपाईँले?
हजुर, रिप्लाई मैले कसैले दिएको छैन। हजुर,
ल यति बेला तपाईँले गाउनुपर्ने हुन्छ है, तपाईँ त सर्जक पनि हो, यसको गायक पनि हो, त्यसपछि उहाँले थोरै चाहिँ कसरी नाच्नु भएको थियो एकछिन हाम्रो दर्शकलाई फेरि यता देखाउनु पर्ने हुन्छ।
हजुर एकदम एकदम
तयार हुनुहुन्छ तपाईँहरू? ल हस्, ल हस्,
एकदम है, म गाइदिन्छु नि ल बहिनीले त्यसमा गरौँ ल।
यहीँ नाच्ने हो र?
यहीँ नाच्ने हो कि तपाईँ खुल्ला ठाउँ अलि चाहियो?
नाच्ने बेला जहाँ पनि नाच्नु पऱ्यो त,
होइन, यहाँ यस्तो न।
हो त नि, तपाईँ कहाँ उभिनु भएको छ यसरी?
हजुर, होसो भएर उभिएको नि त।
तपाईँ कहाँ उभिनु भएको छ? तपाईँहरूको लेभल मेन्टेन गर्नलाई होइन? ठिक छ, ल जसरी हुन्छ तपाईँ ठाउँ छोडेर भए नाच्न सक्नुहुन्छ, यहीँ पनि नाच्न सक्नुहुन्छ।
हजुर, त्यहाँ नाच्न सक्छु नि त।
अलिक त्यहाँनिर गएर नाच्नुहोस्, केही फरक परेन।
ल ल
यहाँ त अप्ठ्यारो हुन्छ नि त, म त तल लोट्छु नि।
ओ हेर्नेले हेर्छ भाइ सुन्नेले सुन्छ, हल्ला केटी हल्ला म भन्दा खतरा नाच्ने यहाँ कुन छ, हल्ला केटी हल्ला हेर्नेले हेर्छ भाइ सुन्नेले सुन्छ, म भन्दा खतरा नाच्ने यहाँ कुन छ, बल्लाएरै हो बल्लाएरै हो केटी बल्लाएरै हो, टिकटकमा भाइरल त हल्लाएरै हो, बल्लाएरै हो केटी बल्लाएरै हो, टिकटकमा भाइरल त हल्लाएरै हो, टिकटकमा भाइरल त हल्लाएरै हो। यो चाहिँ केटीको आवाज थियो, मेरो शब्द पनि एउटा भनिदिन्छु सर। ओ साइडला केटी हो कुरा ठुल्ठुला, हल्ला केटी हल्ला म भन्दा खतरा नाचको मुला, हल्ला केटी हल्ला साइडला केटी हो कुरा ठुल्ठुला, म भन्दा खतरा नाचको मुला, बल्लाएरै हो बल्लाएरै हो केटी बल्लाएरै हो, टिकटकमा भाइरल त हल्लाएरै हो, बल्लाएरै हो केटी बल्लाएरै हो, टिकटकमा भाइरल त हल्लाएरै हो, टिकटकमा भाइरल त हल्लाएरै हो। धन्यवाद, निकै मिठो नाच्नु भएको छ बहिनी पनि।
मजाले गाउनुभयो तपाईँले है त।
हजुर सर, अब आफ्नो सिर्जना मलाई त जहाँसम्म लाग्छ, अब लेख्नेले कमेन्ट जे लेखे पनि अब दाङका मेला महोत्सव अथवा कतै लाग्ने बेला मलाई यो गीत यही ट्र्याकमा गाउने कतिखेर पालो आउला भन्ने बाटो चाहिँ हेरिरहेको छु।
तपाईँले स्टेजमा गएर, प्लेटफर्ममा गएर तपाईँ आफै गाउने, रन्काउने हो र?
यही बल्लाएर रन्काइदिने हो, केही फरक पर्दैन, मजाले गर्न पाइन्छ सर। आफ्नो सिर्जना अगाडि मान्छेले के के गर्न त हुने, मैले यो हल्लाउन आफ्नो गीतमा त सकेसम्मको आफ्नो शरीर पो हल्लाउन, अर्कालाई हल्लाइदिन भएन के सर। आफ्नो सोच गीत होइन, गीतले होइन भनेको छ त, तपाईँको कहिले काहीँले च्वासै च्वासै पार्ने मान्छेले कसो गरिरहेको छ नि त, त्यो पछाडिपट्टिबाट त्यो एउटा फरक किसिमको छ क्या सर।
तपाईँले नहल्लायो भने गीतले हल्लायो होला नि त कतै।
हाम्रो गीतमा यो जस्तै रत्याउली शैलीमा अभिषेक मल्ल र चाहिँ कोमल रोका नाचिरहेका छन् भनेर चाहिँ त्यो 5वटा भिडियो मेरो सहित विवादित गीतमा सबै मिडियाले त हालेको छ। अनि केशर ओलीको र सुमन थापाको आवाजमा केशर ओलीको शब्द सिर्जनामा चाहिँ अहिलेको तिज गीतमा रत्यौली शैलीमा नाचिरहेका छन्। यसलाई चाहिँ युट्युब फर्मबाट, यसलाई चाहिँ युट्युब प्लेटफर्मबाट बन्द गर्न पर्छ भनेर हाम्रो गायिकालाई सुमन थापा जुन राष्ट्रिय त्यो लोकसङ्गीतको उहाँ चाहिँ एउटा सदस्यता पनि हुनुहुन्छ, उहाँले चाहिँ तपाईँले यो गीत यस्ता गीतहरू गाउनुहुन्छ भने तपाईँलाई हाम्रो संस्थाबाट नै आउट गर्छौँ भन्ने किसिमको लोकगीत लोकदोहोरी प्रतिष्ठानले उहाँलाई चाहिँ त्यो बारम्बार चेतावनी दिएछ।
ए लोकगीत प्रतिष्ठानले यो भनेको चेतावनी दियो, तपाईँलाई पनि आयो कि चेतावनी?
मलाई चाहिँ उहाँले त्यो लेटर प्याड मतलब चिठी रहेछ मलाई पठाउनु भएको थियो, दाइ यो युट्युबबाट हटाउनु पऱ्यो भनेर दबाब आइरहेछ। दबाब त मेरो मात्रै गीत छ, तपाईँ हामीले गाएको मात्रै छ, हामीभन्दा अगाडिका 5वटा पहिला हटाउनु लगाउनु हामी फालौँला नि त, अनि अरूका कुरा नहुने हाम्रो गीतलाई मात्रै फाल्ने कुरा हुन्छ।
चिठी आयो कि फोन पनि आयो तपाईँलाई?
फोन त्यो रिता थापाको फोन छोटो 2 मिनट जति कुरा गर्नुभएको थियो।
तपाईँसँग लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष रिता थापाले तपाईँलाई फोन गर्नुभयो, के भन्नुभयो उहाँले तपाईँलाई?
त्यो चाहिँ उसले चाहिँ सुमन, हजुर हजुर त्यो सुमन थापाले नम्बर दिनुभएको रहेछ, भाइ त्यो विवादित गीत बनाउनु भयो भाइ, यो चाहिँ अहिले तपाईँको गीतले महिला दिदीबहिनीहरूलाई यो तिजको बेलामा नाच्न सहज अवस्था ल्याउँछ त भाइ भन्नुभएको थियो। होइन दिदी, त्यो मैले चाहिँ 2 वर्ष अगाडि बनाएको शब्द हो, त्यतिखेर चाहिँ मैले सिर्जनाहरू रेडी बनाएर अडियो रेकर्ड भएको थियो। अनि अहिलेको तिजमा अरू मसँग चाहिँ फुर्सद नभएर यो गीतलाई अपलोड गरौँ न त के हुन्छ भनेर चाहिँ मैले राख्न खोजेको। अब त्यो सामाजिक सञ्जालमा अब कसरी यो विवादमा आउन भयो यो मैले ठ्याक्कै बुझ्न सकिनँ। मैले चाहिँ सम्भव मिल्छ भने मैले यदि 5वटा तपाईँको गीत लगायत 5वटै गीतलाई युट्युबको प्लेटफर्मबाट हटाउन अनुरोध गरेर हामीले चिठी काटेका छौँ।
के भन्नुभयो त उहाँले त्यसको प्रत्युत्तरमा?
सुमन थापा हाम्रो सदस्य, यो हाम्रो छाता सङ्गठनभित्रको एउटा सदस्य पनि हुन्, तिमीले यस्ता गीत गाउँदैन भनेर गाउन हुँदैन भनेर उहाँलाई निर्देशन गरेका छौँ र तपाईँले पनि मिल्छ भने प्लिज भाइ यसलाई हटाइदिनुहोस्।
हटाउनुहोस् भन्नुभयो। यदि नहटाएको खण्डमा के भन्नुभयो उहाँले?
होइन म हेर्छु दिदी, ठिक छ, अरूको हटाउनु भयो भने म पनि स्वतः हटाइदिन्छु, अब अरूको बजिरह्यो भने मेरोमा त्यसै आपत्ति नलिनु होला भने ठिक छ, विचार गर्नु होला भाइ भने फोन यति।
कुरा यतिमा विचार दिन्छ अहिले है।
हजुर
अनि तपाईँ यो यति कुरा आएको रहेछ, तपाईँलाई थाहा छ, जानकारी छ?
हजुर
विशेष गरेर तपाईँलाई हेरे होला नि त दर्शकहरूले।
हजुर, हेरेँ, सबै हेरेँ, तर कसैले मेरोमा पनि पठाएको थियो कि त्यो सङ प्रतिबन्ध लगाएको सङ के।
हो र?
हजुर,
अनि के भयो तपाईँलाई चाहिँ, ला यो मेरो म नाचेको गीत चाहिँ बन्द हुँदै रहेछ, मलाई पनि कतै अप्ठ्यारो, दुखी मात्रै भयो हुनुभयो कि डराउनु भयो तपाईँ?
दुखी भयो नि त, डराएँ नि त।
किन डराउनु भयो?
अब के भन्ने
तपाईँलाई अप्ठ्यारो हुन्छ कि कतै होइन छलफलमा बोलाउँछन् कि भनेर डराउनु भयो?
नै, अलिअलि डर लाग्छ नि त।
अनि किन डराएको भन्नुभयो त? हो र?
हजुर।
बेसरी डराउनु भयो कि अहिले पनि पसिना छोड्नु भएको छ क्या त?
या पसिना त यस्तै आउँछ त। हजुर।
नाच्न त मजाले डान्स गर्नुहुने रहेछ, नाच्नुहुने रहेछ तपाईँ। डान्स क्लास पनि ल्याउनु भयो कि
डान्स क्लास ल्याएको होइन, घरमै सिकेको मैले, आफै सिकेको हो।
आफै सिक्नु भयो?
हजुर।
मजाले नाच्नु भएको छ है। तपाईँको जोडी को थियो तपाईँसँग नाच्ने?
जोडी चाहिँ अभिषेक दाई।
हो र?
हजुर।
अरू तपाईँ जस्तै चलेका भाइरलहरू पनि देखिन्थे नि त्यो नाचहरूमा।
नाचुमा
चाउमिनवाला काली दाइ थियो।
चाउमिन कालेवाला दाई हुनुहुन्थ्यो, अरू कोही थिएनन् भाइरलवालाहरू। हजुर।
अब के भन्नुहुन्छ त तपाईँको गीत विवादित आएर 2081 सालको गीत चाहिँ हो, यो वर्षको चाहिँ विवाद आएर
के भनेर मैले हो यो यही त कन्फ्युज भइरहेको छु।
तपाईँले के भन्नुहुन्छ अब?
हजुर।
अब के भन्नुहुन्छ? दर्शकले हेर्दै हुनुहुन्छ तपाईँलाई,
हेर्दै के भनेर मैले
किन लजाउनु भयो त फेरि?
लाज लागिहाल्छ नि त, के गर्ने।
हो र? अनि सर अब यो यति बेला चाहिँ हामीलाई पनि हेर्दै हुनुहुन्छ है धेरै ठाउँबाट, अब हामीलाई मौसमले पनि चुनौती दिन लागिरहेको छ होइन, अब के भन्नुहुन्छ तपाईँले चाहिँ, तपाईँले के धारणा राख्नुहुन्छ?
म दर्शकलाई मैले अझै पनि भन्छु, केशर ओली युट्युबमा खोजी खोजी हेर्नुहोस्, एउटा पो हल्ला केटी हल्ला आयो, बल्लाएर आयो, हल्लाएर आयो, सबै सिजनहरू त त्यस्ता छैन त। त्योभन्दा पछाडि अहिले फेरि भर्खरै यो हेलिकप्टर दुर्घटना भएको थियो र पोखरामा गत एक वर्ष अगाडि माघ 1 गते चाहिँ प्लेन दुर्घटना भएको थियो, त्रिशुलीमा बसहरू डुबेको थियो। त्यो विषयमा पनि एउटा गीत बनाएर भर्खर अपलोड गरेको छु मैले, आज एक हप्ता जति भएको छ। त्यो पनि म दर्शकलाई छोटो सुनाउँछु।
तपाईँको युट्युबको नाम
केशर ओली अफिसियल युट्युबबाट मजाले हेर्न सकिन्छ, खोजी खोजी हेर्न पऱ्यो।
खोजी खोजी हेर्नु पर्यो, दर्शकहरूले हेर्नु पर्यो।
त्यो मजाले चाहिँ त्यसमा मेरा बल्लाएर हल्लाएर एउटा सिर्जनालाई मात्रै नेगेटिभतिर बुझ्न भएन। यो केशर ओली भन्ने
तपाईँले अलिअलि त बल्लाएर हल्लाएर लेखेपछि चल्छ भनेर तपाईँले अलिकति साङ्गीतिक त तपाईँले छुनु भएको थियो पक्कै पनि, यति लेखेपछि हुन्छ भनेर।
अब यस्तै हुन्छ सर, कुनै बेला के हुन्छ कि भन्ने अलिकति आशा चाहिँ हुन्छ है। कदापि कहिलेकाहीँ के हुँदो रहेछ भने लेख्ने क्रममा मैले चाहिँ यो यसरी विवादमा आउला, यो गीतले चाहिँ नराम्रो रूप लिएर दर्शकले पनि अर्कै सोच लान
अनि सर्जकहरूले लेखकहरूले कहिलेकाहीँ जानेर पनि यो आएपछि यो लेखेपछि यो प्रतिक्रियाहरू आउँछ भन्ने पनि पहिले अनुमान गर्छन् कि तपाईँले गर्नुभएको थिएन?
अनुमान भन्दा पनि मैले त सर यो अहिलेको सामाजिक सञ्जाल र यो जुन टिकटक भन्ने एउटा प्लेटफर्मले गर्दा दुनियाँ टिकटकमा लागेको थियो। मैले अहिले लेखेको चिज मैले अघि भनिसकेँ 2 वर्ष अगाडि।
अब त फेरि टिकटक आयो, टिकटक हल्लिने भयो होला नि तपाईँको त।
अब त त्यतिखेर ठ्याक्कै मैले यो गीत पनि निकालेँ, टिकटक पनि बन्द हुने टाइम परेको थियो त्यति बेला अडियो आइसकेपछि ठ्याक्कै भिडियो ल्याउने भए टिकटक खुलिएको छ।
अहिले फेरि ठ्याक्कै भिडियो ल्याउने बेला टिकटक हल्ल्यो।
अब अहिले अब त यसले हल्लाउला जस्तो छ सर, किनभने अब तपाईँको यो भर्खर भर्खर 2-3 दिन भएको छ, जसको मोबाइल पनि चल्न सुरु भएको छ नि त।
तपाईँले टिकटक कतिको चलाउनुहुन्छ?
मैले चलाउँछु, धेरै चलाउँछु।
हो र?
हजुर।
यो गीतमा कतिको हल्लाइराख्नु भएको छ टिकटकमा?
मैले हल्लाम, धेरै हल्लाउँछु। हल्लाएको के हल्लाउने, कम्मर हल्लाएको नि त।
के हल्लाउनु भयो?
मनमा त त्यतिखेर केही आएन।
खेल्न पाए कि नाच्न पाए?
हजुर। मनमा त केही आएन।
के आएन? त्यो हल्लाउनुपर्छ भन्ने छ, के पेल्नुपर्छ भन्ने छ?
अन्त के म कन्फ्युज भइरहेको छु।
कन्फ्युज हुनुभयो। ल सर, समय दिनुभयो तपाईँ दुवैजनालाई धन्यवाद छ है। त्यसो भए हस्,
हवस्, हजुरलाई पनि सर यो आफ्नो कामको बावजुद पनि हामीसँग आएर छोटो मिठो कुराकानी गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार नमस्कार नमस्कार।
अलिकति तपाईँ।